नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी बढ्दै गएको कोरोनाको कहर बीचमा राजनीतिक सरगर्मी पनि यति बेला बढ्दै गइरहेको अवस्था रहेको छ। आज मात्रै कङ्ग्रेस र माओवादी केन्द्रले एउटा बोल्ड निर्णय गरेको छ। यतातिर कोरोनाको कहरको बीचमा नेपाली रहिरहेका छन्। कोरोनाले ताण्डव देखाउँदै गएको छ। 55 जना, आज मात्रै 55 जनाको मृत्यु भएको अवस्था रहेको छ। यो संवेदनशील अवस्थामा राजनैतिक दलको राजनैतिक नेतृत्वको भने संवेदनाहीन कार्यहरू अगाडि आइरहेको हो कि भन्ने किसिमको आम सर्वसाधारणले यति बेला महसुस गरिरहेका छन्। यद्यपि पछिल्लो लामो समयदेखि एउटा चाहिँ डेडलकको अवस्थामा रहेको नेपाली राजनीतिमा आज बोल्ड निर्णय दुईटा भएको छ। नेपाली कङ्ग्रेसले प्रधानमन्त्री जसै विश्वासको मत लिने भनेर भनिरहनु भएको छ, त्यसमा चाहिँ विश्वासको मत नदिने निर्णय यति बेला नेपाली कङ्ग्रेसले गरेको छ। आज मात्रै भनेदेखि विगत लामो समयदेखि आखिर माओवादी केन्द्रले किन समर्थन फिर्ता लिइरहेको छैन, किन नैतिकताको राजनीति माओवादी केन्द्रले गरिरहेको छैन, यतातिर प्रधानमन्त्रीले नैतिकताहीन राजनीति गर्यो भनेर औँला उठाउँदै गर्दाखेरि किन आफू चाहिँ नैतिकतामा बस्न सकिरहेको छैन माओवादी केन्द्र भनेर चाहिँ नेपाली जनताले प्रश्न गरिरहेको अवस्था रहेको थियो। आज माओवादी केन्द्रले समर्थन फिर्ता लिने, प्रधानमन्त्रीलाई अथवा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय पनि यति बेला गरेको छ। यो दुईटा बोल्ड निर्णयको बीचमा यति बेला हामी रहिरहेका छौँ। अर्कोतर्फ कोरोनाको ताण्डव अघि भने झैँ देखिँदै गइरहेको छ। कोरोनाले भयावह रूप लिँदै गइरहेको छ। एकातिर प्रधानमन्त्री आफ्नो सत्ता जोगाउने दावमा छन् भनेदेखि उतातिर माओवादी केन्द्र, कङ्ग्रेस, जसपा लगायतका दल, सबै दलहरू एउटै बास्केटमा राखेर हेर्ने हो भने यता सत्ता समीकरणको, सत्ता स्वार्थको चलखेलमा लागिरहेको महसुस यति बेला भइरहेको छ। आज हामी यसै विषयमा केन्द्रित बन्न गइरहेका छौँ। सर्वप्रथम त यही समर्थनको विषयलाई लिएर हामीले चाहिँ नेपाली कङ्ग्रेस र त्यस्तै गरेर माओवादीको विषयलाई समेटेर एउटा रिपोर्ट तयार गरेका छौँ। आउनुहोस्, सो रिपोर्ट यहाँहरूको लागि पहिलो प्रस्तुति।
वैशाख 27मा संसदको विशेष अधिवेशन बोलाएर विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयसँगै माओवादी केन्द्रले अन्तत समर्थन फिर्ताको निर्णय लिएको छ। विपक्षी दलहरूको गठबन्धनमा प्रधानमन्त्री ओलीको विकल्प खोज्न सबैभन्दा धेरै हतारिएको माओवादी केन्द्रले यसअघि समर्थन कायमै राख्दा नयाँ राजनैतिक सत्ता समीकरणले मूर्त रूप लिन सकेको थिएन। सरकारलाई दिएको समर्थन कायमै राख्ने वा फिर्ता लिने विषयमा निर्णय गर्ने अधिकार स्थायी कमिटिले यसअघि नै अध्यक्ष पुष्पकमल दाहाललाई दिएको थियो। राजनैतिक उतार चढावले पर्ख र हेरको अवस्थामा रहेको माओवादी केन्द्रले भविष्यको आकलन गरेरै हुन सक्छ अन्तत सरकारको कायम समर्थन फिर्ता लिएको छ। मंगलबारको बैठक मार्फत समर्थन फिर्ताको निर्णय गरेको माओवादीले बुधबार संसद सचिवालयलाई लिखित पत्र बुझाउने निर्णय गरेको छ।
अहिले केही समयभित्रै संसदको नियमित अधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। फागुन 23 गतेको अदालतको आदेश अनुरूप चैत्र 23 गतेसम्म विश्वासको मत लिनुपर्ने विषयलाई छल्ने र नियमित अधिवेशन बोलाउनुको सट्टा यसलाई विशेष अधिवेशनको रूप दिएर जो अधिवेशन बोलाइएको छ त्यसले प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो देखिँदैन।
माओवादी केन्द्रले समर्थन फिर्ता नलिँदा प्रधानमन्त्री केपी शर्मा ओलीले ढुक्कसँग झन्डै 2/3 बहुमत सहितको सरकारको नेतृत्व गरिरहेका थिए। फागुन 23मा नेकपा एकता खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्चको फैसलापछि पनि प्रधानमन्त्री ओली बहुमतमै थिए। त्यसयता पटक पटक राजीनामा माग्दै आएको माओवादी केन्द्रलाई प्रधानमन्त्री स्वयंले समर्थन फिर्ता लिन सार्वजनिक मञ्चबाटै चुनौती दिँदै आएका छन्। आफूले समर्थन फिर्ता लिए ओलीले संसद विघटन गर्न सक्ने सम्भावित कदमले झस्किएको माओवादी केन्द्र विश्वासको मत माग्ने ओलीको निर्णयपछि मात्रै समर्थन फिर्ताको निर्णयमा पुगेको हो। माओवादीको दबावमै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले समेत गत चैत 20 गते प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र वैकल्पिक सरकारका लागि पहल गर्ने निर्णय गरेको थियो। तर समर्थन फिर्तामा माओवादी अलमलमा पर्दा कंग्रेसको निर्णय अघि बढ्न सकेको थिएन। मंगलबार नै बसेको कंग्रेस पदाधिकारी बैठकले समेत प्रधानमन्त्री ओली विश्वासको मत लिन संसदमा आउँदा फेल गराउने निर्णय गरेको छ।
र अब त्यो विश्वास मतलाई असफल बनाउन हामी लाग्छौँ। नेपाली काङ्ग्रेस पार्टी अब यो एउटा भयो। अरू यो अध्यादेशहरू ल्याइराखेको छ फेरि संसदलाई चाहिँ बाइपास गरेर, अब त्यसको पनि हामी विरोध गरेका छौँ।
अहिले जस्तो आज
आज मात्रै माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। अब यो सँगै नयाँ सत्ता गठबन्धनको संसदीय प्रक्रिया सुरु हुने हो।
अनि अहिले सुन्नु न, अहिले हामी सरकारले विश्वासको मत लिन्छु भनेको छ, त्यसलाई सफल गराउँछौँ। पहिला पहिला काम त त्यो गर्नु पऱ्यो नि, के अरे।
सम्भवतः दुवै दलका नेताहरूको समन्वयमै मंगलबार एकै दिन यति बोल्ड निर्णयहरू लिइएको हुन सक्छ। माओवादीले समर्थन फिर्ता लिएसँगै ओली नेतृत्वको सरकार औपचारिक रूपमै अल्पमतमा परेको छ। यो सँगै आगामी संसद मार्फत सरकार फेरबदलका लागि संसदीय प्रक्रियामा जाने बाटो खुलेको छ। तर कङ्ग्रेस र माओवादी एक भए पनि ओली विरुद्धको सत्ता समीकरणले सार्थकता पाउने देखिँदैन, किनकि नयाँ राजनैतिक सत्ता समीकरणमा निर्णायक मानिएको जसपाले हालसम्म कुनै निर्णय गरेको छैन। ओली विरुद्धको समीकरण सफल हुन जसपाको सिँगै संख्या 7 हुनुपर्छ, जुन अहिले सम्भावना बाहिर छ, किनकि जसपाको महन्त ठाकुर पक्ष ओलीलाई साथ दिन अघि बढेको छ भने उपेन्द्र यादव पक्ष विपक्षीहरूको गठबन्धनमा क्रियाशील छ। यद्यपि प्रधानमन्त्री ओली पनि पूर्ण तयारीका साथ संसद छिर्ने निदो गरेकाले वैशाख 27 पछि मुलुकको राजनीतिले नयाँ कोर्स हासिल गर्ने पक्का पक्की बनेको छ। चर्चा यस्तो पनि छ कि नेकपा एमालेमा ओलीसँग पानी बाराबारको अवस्थामा रहेका माधव नेपाल पक्षका सांसदहरूले राजीनामा गरेर ओलीलाई अन्तिममा धक्का दिन खोजेका छन्। यदि यसो भयो भने राजनीतिको फेरि अर्को कोर्स बन्नेछ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
वैशाख 27 गते यति बेला विशेष अधिवेशनको तयारी पनि भइरहेको छ। प्रधानमन्त्रीद्वारा विश्वासको मत लिने भनेर भनिरहँदाखेरि उतातिर माओवादी केन्द्रको समर्थन फिर्तासँगै एउटा राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा भएको छ। साथसाथमा नेपाली कङ्ग्रेसले पनि आफ्नो मुख खोलेको अवस्था रहेको छ। हामी प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैनौँ भन्ने र नेपाली कङ्ग्रेसले निर्णय लिइसकेको अवस्था रहेको छ। आखिर प्रधानमन्त्रीको दावा के रहेको थियो? प्रधानमन्त्री केपी शर्मा ओलीले के चाहन्थे? यसै विषयलाई समेटेर एउटा रिपोर्ट अर्को तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूको लागि प्रस्तुत गरिसके पश्चात यहाँहरूको यसै विषयमा माओवादी केन्द्र र त्यस्तै गरेर नेपाली कङ्ग्रेसले आज लिएको बोल्ड निर्णय र त्यसमा अलिकति जसपाको पनि प्रसङ्ग मिसाउने हो भनेदेखि जसपा अझै पनि निर्णय दिन असमर्थ रहिरहेको यो सिलसिलामा वर्तमान राजनैतिक समीकरण, वर्तमान राजनैतिक अवस्था, कोरोना महामारी यी यावत विषयमा हामी रहिरहँदाखेरि आजको यो दुईटा बोल्ड निर्णयमा तपाईँको विचार हामी लिने प्रयास गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला यो रिपोर्ट एउटा हेरौँ।
झन्डै 2/3 बहुमत सहित सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा पर्ने निश्चित जस्तै भएका बेला आफ्नै शक्ति परीक्षण गर्न वैशाख 27 गते संसद छिर्दैछन्। विपक्षीहरूले अविश्वासको प्रस्ताव लगाउन घनीभूत तयारी गरिरहेकै बेला प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत माग्ने हिम्मत देखाएका हुन्, जसलाई लिएर विपक्षीहरू सशङ्कित छन् भने सत्तारूढ एमालेकै माधव पक्ष समेत अन्यलमा परेको छ। किनभने अहिलेको राजनैतिक परिस्थिति र संसदीय अङ्कगणितमा ओलीले सहजै विश्वासको मत पाउने अवस्था छैन। तर पनि हालसम्म देखिएको राजनैतिक गतिरोधको फाइनल ब्याटल अब वैशाख 27 मा हुने निश्चित जस्तै बनेको छ।
ओली सरकारलाई चाहिँ विस्थापित गर, त्यसको लागि हामी देउपाहरूसँग गयौँ र हामीले के लाग्यो भने हामीले अविश्वास ज्या भनौँ न, जुन तपाईँले अहिले जुन हिजोसम्म पनि ओलीजीले मलाई विश्वासको मतै लिनु पर्दैन, अहिले चाहिँ फेरि विश्वासको मतको लागि 27 गते घोषणा गर्नुभयो। यो सबैलाई के हेर्ने हो भने एउटा एक किसिमको सङ्घर्ष चल्दैछ। त्यहाँ कहीँ न कहीँ देउपाजीको र ओलीजीको चाहिँ के छ भने यो
कुरो मिल्यो, कुरो मिल्छ।
कुरो कहाँ मिलेको छ भने उहाँहरू दुवैजना चाहिँ अलिकता चाहिँ हामी चाहिँ यो अर्ली इलेक्सनको जुन भन्छ नि हामी हो कि अग्नि निर्वाचनको लागि उहाँहरूले को चाहिँ कहीँ न कहीँ त्यो छ।
अग्रिम निर्वाचनको पक्ष।
प्रधानमन्त्री ओलीले विश्वासको मत लिने निर्णय गरेसँगै बहुमत सांसदको साथ पाए ओली सरकारले निरन्तरता पाउनेछ भने अल्पमतमा परे कि देउबाको नेतृत्वमा सरकार बन्नेछ कि ओलीकै नेतृत्वमा चुनावमा जाने छिनोफानो हुनेछ। ओली यी विकल्पका लागि तयार भएर नै वैशाख 27 गते संसद भवनमा जाने निधो गरेको देखिन्छ। पुनः स्थापित प्रतिनिधि सभाको एउटा पनि बैठकमा भाग नलिएका प्रधानमन्त्री ओली मुलुकलाई चुनावमै लैजाने कसरतका साथ अघि बढेको र आफूले चालेका कदम सही थियो भन्ने प्रमाणित गर्न लागि परेको कतिपयको विश्लेषण छ। यद्यपि यसका लागि कङ्ग्रेस सभापति शेरबहादुर देउबाको समेत साथ रहेको माओवादी केन्द्रका नेताहरू बताउँछन्। देउबाकै साथ पाएर ओलीले मुलुकलाई निर्वाचनमा लैजान लागि परेको उनीहरूको भनाइ छ।
उहाँहरूलाई चाहिँ त्यो एउटा हतियार उजाइराखेको अवस्था छ। त्योभन्दा अगाडि नै कुनै बानामा उहाँहरूको संसद पद खारेज गरेर अनि बाँकी भएकाको मात्रै अवस्थाबाट चाहिँ नि आफू बहुमतमा सिद्ध हुने खालको हरकत पनि गर्न सक्नुहुन्छ। किनभने केपी ओलीजी अब उहाँले जे जे गर्दा उहाँले सत्ता छोड्नु पर्दैन त्यो सम्पूर्ण विकल्प प्रयोग गर्नका लागि तयार हुनुहुन्छ।
संसदीय अङ्कगणितलाई हेर्दा प्रधानमन्त्री ओलीको दल एमालेका 121 सांसद छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 जना चाहिने भए पनि 5 सांसद रिक्त भएकाले 136 सांसद भए पुग्छ। जसपाका 32 मध्ये 18 सांसद ओली विरुद्धको गठबन्धनमा देखिएका छन्। बाँकी 14 सांसदले ओलीको पक्षमा मत दिने तयारी गरेका छन्। तर त्यतिले पनि ओलीलाई विश्वासको मत पुग्दैन। साथै एमाले भित्रकै असन्तुष्ट माधव पक्षका 35 सांसदले फ्लोर क्रस गर्ने अनुमान पनि गरिएको छ। ओलीले विश्वासको मत प्राप्त गरेनन् भने प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने हुन्छ। तर त्यस अगावै थप कदम चाल्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन, किनकि सत्ता टिकाउनकै लागि जुनसुकै हदसम्म जान सक्ने प्रधानमन्त्री ओलीले एक तीर दुई निशानाको संकेत देखाएरै विश्वासको मत माग्ने चतुर्याई गरेको देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
आजको विषय यहाँहरूलाई हामीले भनि नै हाल्यौँ। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले जुन निर्णय आज लिएको छ यस विषयमा तपाईँको राय, तपाईँको विचार आज हामी समेट्ने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 4487 641। यो नम्बरमा तपाईँले पनि टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। जति बेला यो कोरोना महामारीको कारणले गर्दाखेरि आम सर्वसाधारण आक्रान्त भइरहेको अवस्था रहेको छ, यति बेला कोरोना महामारी एकदम भयावह ढङ्गबाट अगाडि फैलिरहेको अवस्था रहेको छ। आज मात्रै पनि 55 जनाको मृत्यु भइसकेको अवस्था रहेको छ। गर्नुपर्ने कार्यहरू थुप्रै छन्, नेपाली जनतालाई आश्वस्त पार्नुपर्ने कुराहरू थुप्रै छन्, तर नेपाली राजनीतिको हविगत हेर्ने हो भनेदेखि कता गइरहेका छौँ, सबैजना एउटा कन्फ्युजनको स्टेटमा यति बेला रहिरहेका छौँ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको डिसिजन आज हामीले समेट्ने प्रयास यहाँहरू मार्फत गरिरहेका छौँ। यहाँहरूको विचार हामी लिने प्रयास गरिरहेका छौँ। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको भनेर मैले जानकारी प्राप्त गरेको छु। नमस्कार। हेलो हेलो,
हजुर रोहन सर नमस्कार।
हजुर नमस्कार। दुर्गाजी, तपाईँको आवाज अलिकति कम सानो सुनिरहेको छु।
हजुर सर आवाज ठिक छ सर?
हजुर, अझ अहिले अलिकति ठिक भयो। भन्नुहोस्, आजको यस विषयमा नेपाली कङ्ग्रेसले लिएको र त्यस्तै गरेर माओवादी केन्द्रले धेरै यो प्रतीक्षापछि आज यसरी चाहिँ दुईटा बोल्ड डिसिजनहरू अगाडि आएको छ, यस विषयमा तपाईँको धारणा?
अब प्रधानमन्त्रीज्यूले जुन पर्सि 27 गते उहाँले मतलब समर्थन लिने कुरा आयो होइन सर, त्यसको लागि अब हाम्रो प्रधानमन्त्रीज्यूले पनि अनेक टिकडम र जालझेल गर्न खोज्दै हुनुहुन्छ।
हो
अब पदको लागि उहाँ पनि जे पनि गर्ने प्रधानमन्त्रीको रूपमा देखा परिरहनु भएको छ। उहाँको जालझेल के हुन्छ 27 गतेपछिको रिजल्टले थाहा हुने भयो होइन सर।
हजुर,
त्यस्तै मधेस बेस पोलिटिकल पार्टीका कुरा गर्ने हो भने उहाँहरू पद र पैसाको लागि पहिला पनि 10 चोटि 15 चोटिसम्म पार्टी फुटाएर 5वटा 6वटा पार्टी बनेको पार्टी हो। उहाँहरू 5 करोड माग्ने, 5 लाख माग्ने, 5,000 माग्ने, लास्टमा एउटा बिडीको लागि पनि सम्झौता गर्ने मधेस पोस्ट यो पार्टीहरू हुन्छ। त्यस कारणले अब अहिलेको ओलीजीले जुन महेन्द्र ठाकुर र राजेन्द्र महतोलाई जुन 15-16वटा जुन सभासदहरूलाई 5-5 करोड पनि दिने, 4-5वटा उहाँको ठुल्ठुला मागहरू पनि पुरा गरिदिने, 120 जनालाई पनि छोडिदिने गरेर यता मिल्या छ कि जस्तो लाग्छ। अब यहाँ खेल के हुन सक्छ भने सर, अब माधव कुमार नेपालले फ्लोर क्रस गर्छन् गर्नुहुन्न अथवा काङ्ग्रेससँग छुट्टै सहमति भएको छ कि के छ, अब यो कुरा चाहिँ 27 गतेको जुन कदमपछि थाहा हुन्छ सर।
एकदमै
त्यस कारणले अब यो अहिले यसै हुन्छ भनेर चाहिँ भन्न सक्दैन।
हजुर हजुर दुर्गाजी, आहा हजुर, हस्, धेरै धेरै धन्यवाद दुर्गाजी, आफ्नो विचार राखिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
प्रधानमन्त्रीको जालझेल कायमै छ सर। धन्यवाद।
आज नेपाली कङ्ग्रेस र त्यस्तै गरेर माओवादीले लिएको बोल्ड डिसिजन, माओवादी धेरै समय पश्चात विगतदेखि नै आम सर्वसाधारणले माओवादी केन्द्रलाई प्रश्न गरिरहेको थियो, आखिर समर्थन किन फिर्ता नलिएको। माओवादी केन्द्रको भनाइ थियो यदि समर्थन फिर्ता लिने हो भने पुनः एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्छन् भन्ने किसिमको आशंका रहेको थियो भनेर भनिएको अवस्था रहेको थियो र आज मात्रै माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ भने नेपाली कङ्ग्रेसले पनि विश्वासको मत जुन वैशाख 27 गते प्रधानमन्त्रीले लिने तयारी गरिरहेका थिए विश्वासको मत नदिने भन्ने किसिमको दुईटा बोल्ड डिसिजन यति बेला अगाडि आएको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। यसै विषयमा तपाईँको विचार जान्ने प्रयत्न हामी गरिरहेका छौँ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत।
हजुर नेत्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
अब यो विषय अब धेरै रमाइलो हुन्छ। अब केही हुँदैन। अब अविश्वासको प्रस्ताव लान्छन्। अब माओवादीले त अब उनीहरूका मन्त्रीहरूलाई राजीनामा दिन लाउने भए, अब उनीहरूको समर्थन पनि फिर्ता हुने भयो। अनि तपाईँको चाहिँ त्यो भएपछि यिनीहरू काङ्ग्रेस र माओवादी प्रचण्ड मधेसवादी मिलेर त्यहाँ जाने, अनि तपाईँको चाहिँ जति पनि अपराध गरेका अपराधीलाई जेलमा हालेकालाई अब संविधानै संशोधन गरेर प्रधानमन्त्रीले त्यहाँ जालझेल गरेर टिक्ने चाहिँ एउटा सत्तामा टिकिरहने भूमिका त खेल्नु भएको छ। तर त्यहाँबाट फेल हुनुभयो भने केही हुँदैन, मध्यावधि चुनाव घोषणा हुन्छ त्यहाँबाट, त्यो दुई मतै छैन।
हजुर
उहाँ ल त्यहाँ सफल हुने चेहरा आयो किनबेच। अब अहिले त ऊ खसी बोका किनाइ हो, अब पैसाले पुगेपछि जुन पनि जहाँ पनि आउन तयार छन्, चुनाव खर्च पनि उठिहाल्छ, एउटा घर सर पनि आउँछ, उनीहरूलाई पुग्छ, त्यो भएर आउन सक्छन्। उहाँबाट बाइचान्स असफल भइहाल्यो भने मध्यावधि चुनाव घोषणा गर्छन्, अनि यो कहिलेसम्मलाई ऊ हुन्छ त्यतिसम्म मजाले कमाउँछन्, खान्छन्, बर्मलुट गर्छन्, त्यति नै हो। नेपालीले पाउने भनेको केही पनि होइन।
हजुर हजुर नेत्रजी।
अहिले तपाईँकै मिडियामा आज मैले धेरै हेरिरहेको छु, 50-55 जना मान्छे चाहिँ जनता मरे भनेको छ नि। यी हाम्रा अभिभावकहरू हुन् नि, यी अभिभावकले त्यो जनतालाई बचाउनका लागि यिनीहरूको भूमिका के छ?
हजुर
केही छैन, शून्य छ। मैले हेरिरहेको छु तपाईँको चाहिँ कञ्चनपुर उताबाट त अब इन्डियाले त, इन्डिया दरबारले त यिनीहरूलाई त चिठी पठाइसक्यो, त्यो बोर्डरमा नरोक, मेरा मान्छे भित्र चाहिँ नेपालमा छिर्न पाउनुपर्छ भनेर चिठी पठाइसक्यो सिडिओलाई। सिडिओले चाहिँ अब गृहमन्त्रीको बादल होला अहिले उसलाई पठाइसके। अब विदेशीलाई भित्र्याउने हुन्, उ गर्ने हुन्, यिनीहरूले रजाइ गर्ने हुन्, विदेशीलाई सुम्सी सकेका छन् यो देश। अब तपाईँको एमसिसी यी सबै यो भित्र रहन भुलमा परेका छन्, विदेशीले जे हराउँछन् त्यो गर्ने हुन्, यिनीहरूका विवेकले यो काम केही गर्दैनन्, यी सत्ता लिप्सा हुन्, देशप्रति वफादार छैनन्।
हजुर हजुर नेत्रजी।
त्यस कारणले यिनीहरूलाई छिटोभन्दा छिटो जनताले नबढारे अब देशै सखाप, हामी जनता सखाप, सबै सखाप, नेपाल नै नरहने हो कि भन्ने स्थिति चाहिँ आइसकेको छ। यो विभिन्न धरातलले हेर्दा यसमा सतर्क रहन सबै नेपालीले म अपिल पनि गर्न चाहन्छु।
हस्, एकदमै सतर्क रहनुपर्ने बेला छ।
थोरै मैले राखेँ यो अहिले मिडियामा तपाईँको फेसबुक ट्विटरतिर मैले सुरक्षाकर्मीलाई, विशेष गरी सुरक्षाकर्मीलाई सिआइबीलाई अपिल गर्न चाहन्छु। यहाँ नाना किसिम लेख्ने, मुनपरी लेख्ने, त्यो हेर्न पढ्न पनि नहुने लेखेको छ, लेख्दैछन्। र यो विभिन्न व्यक्तिहरू राजादेखि लिएर नेता जोडेर फोटाहरू नाना किसिम गर्दैछन्। यिनीहरूलाई जुनसुकै हालतमा पक्रेर यिनीहरूलाई कानुनको कटघरामा ल्याउनु पर्यो।
हस् नेत्रजी, हस्, धेरै धेरै धन्यवाद नेताजी, आफ्नो विचार राखिदिनु भयो।
यिनी।
अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नेपाली कङ्ग्रेसले लिएको निर्णय र त्यस्तै गरेर माओवादी केन्द्रले लिएको निर्णयमा तपाईँहरूको विचार यति बेला हामीले जान्ने प्रयास गरिरहेका छौँ। अरू कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कृपया यस विषयमा तपाईँले आफ्नो धारणा राखिदिनु भयो भनेदेखि धेरै हदसम्म सहजता हुने थियो भन्ने अपिल पनि हामी गरिरहेका छौँ। अरू कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा, नमस्कार। हजुर नमस्कार। हामी निरन्तर रूपमा यहाँहरूको पनि आवाज समेट्ने प्रयास यति बेला गरिरहेका छौँ। आज मात्रै पनि 55 जनाको मृत्यु भएको अवस्था रहेको छ। कोरोनाको कहरको कारणले गर्दाखेरि 55 जनाको मृत्यु भएको अवस्था रहेको छ भने 7000 भन्दा बढी सङ्क्रमित भइसकेको अवस्था रहेको छ। आजको यो संवेदनशील घडीमा के साँच्चै नै हाम्रो राजनैतिक नेतृत्व संवेदनाहीन बन्दै गएको हो? नेपाली जनताको प्रश्न यो पनि रहेको छ। किन यस्तो किसिमको चाहिँ राजनीति हाम्रो मुलुकमा भइरहेको छ? किन जनताको मन छाम्न सकिरहेका छैनन् हाम्रा राजनैतिक दलहरूले? आउनुहोस्, कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो नमस्कार।
हजुर नमस्कार। हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हेलो नमस्कार हजुर, राजु बोगटी कुसुन्तीबाट हजुर।
राजुजी, आजको यस विषय तपाईँलाई थाहा भइसकेको छ। माओवादी र कङ्ग्रेसले आफ्नो चाहिँ समर्थन फिर्ता लिएको छ। कङ्ग्रेसले यतातिर विश्वासको मत दिन्नौ भन्ने किसिमको चाहिँ निर्णय राखेको छ। यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
हजुर, यो हजुरको समर्थन हिजो नै पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि माओवादीले पनि आफू चाहिँ तल पर्ने भएको कारणले मात्रै सहयोग गर्दै आएको हो, नत्र फिर्ता लिन्छु भनेर त बारम्बार हजुरहरूको मिडियाबाट पनि आइरहेका कुराहरू हुन्। यसलाई कुनै आश्चर्य मान्नु पर्दैन। आज स्थायी समितिको बैठकबाट फिर्ता भनेर भने हिजोको दिनसम्म उसले के हेरेको थियो त्यसले प्रश्न हुन्छ।
यिनीहरूले देश र जनतापट्टि चाहिँ यिनीहरू समर्पित छैनन्। अहिले भनौँ न कोरोनाको त्यत्रो कहर छ, मान्छेहरू बेरोजगारको कारणले भोकमरीको सिर्जना भइसकेको अवस्था छ भने जनता र उसपट्टि राष्ट्रपट्टि यिनीहरूको कुनै छैन। अब त्यही शेरबहादुर देउबा र अहिलेका बालवाला प्रधानमन्त्री एमसिसी पास नगरिकन उनीहरू जसरी पनि गर्न पर्छ भने यिनीहरू त के भने मैले योभन्दा पहिला पनि हजुरलाई भनेको थिएँ, एउटा याद गर्नुहोस्, एउटै छाता मुनिका विभिन्न झन्डा बोकेका यी झुन्ड र भागबन्डेहरू हुन्।
हजुर राजुजी।
यिनीहरू देश र जनतापट्टि समर्पित छैन। अहिले इस्यु हुनुपर्ने थियो भने कोरोनाको महामारी अहिले नै भन्नुहुन्छ भने यति सङ्ख्यामा भयो भनेको छ। अझ PCR कि व्यापक मात्रामा चेक गराउने हो भने त दिनमा के बनाउनु पचासौँ हजार निस्किने अवस्थाको छँदा छँदै पनि यिनीहरूले PCR कम चेकअपको कारणले मात्र अलिकति बढ्ता देखेको, उनीहरूले कम चेकअप गरेको छ, त्यसको आधारबाट बढ्ता देखेको। समग्र रूपले हो भने त अहिले को सुरक्षित छन् र कसलाई भएको छ र कसलाई भएको छैन भन्नलाई अवस्था पनि त्यो नरहेको अवस्था छ। देशमा अक्सिजन नपाएर चाहिँ बनाउन मान्छेहरू मरिरहेका छन्, विभिन्न चाहिँ उपचारबाट वञ्चित छन्। यिनीहरूले देश जनताको लागि केही गर्नेवाला पनि छैनन् र यो भनौँ न व्यवस्था भनेको नाम हो के भने राम भनेर धुन्नकारीका काम गर्नेहरू हुन्।
हजुर राजुजी।
यिनीहरू चाहिँ भनौँ न कम्युनिस्टका खोल ओढेका हुन्, यिनीहरू सम्भ्रान्त वर्गका चाहिँ नि हिमायतीहरू हुन्, जुन चाहिँ नि वर्गीय सङ्घर्ष कहाँ गयो, शिक्षा घाँस बाँस कमास कहाँ गयो। यसले गर्दा यिनीहरू के भन्नुहुन्छ भने भाग पाएको खण्डमा चाहिँ यिनीहरू जुनसुकै हालतमा जेसुकै पनि गर्थे। यही प्रचण्डकै कुरा गर्ने हो भने पहिला भनौँ न बाबुरामले कि 40 बुँदे माग लिएर चाहिँ नि 52मा चाहिँ नि त्यत्रा जनताहरू मारेको उ गरेको होइन।
जनयुद्ध सुरु गरेका हुन्।
त्यस अनुरूप अहिलेसम्म के गरेर न बाबुरामले खोजेको छ त न प्रचण्डले खोजेको छ, त्यसको उत्तरदायित्व चाहिँ नि यिनीहरूले पनि लिएका छैनन्। यिनीहरूको व्यक्तिगत धारणाभन्दा बढ्ता केही पनि छैन। व्यक्तिगत स्वार्थको लागि कसले समर्थन दिनु र नदिनुमा चाहिँ नि देश र जनताको लागि यसको चाहिँ नि कुनै ठुलो चासोको विषय छैन।
हजुर राजुजी। हस्,
हामीलाई चाहिएको भनेको देश र हामी नेपालीहरू चाहिँ नि सक्षम हुनको लागि सक्षम खालको नेतृत्व र जुनसुकै व्यवस्थाका नामले व्यवस्थाले केही गर्ने होइनन् कि।
एकदमै। आहा।
अहिले मैले भन्नु पर्यो भन्नुहुन्छ भने पहिला महेन्द्रको पालामा पनि त विभिन्नहरू कल कारखाना उद्योग धन्दा भन्छ, तानाशाही राजतन्त्र र दुनियाँ भन्छ सामन्तवादी भनेर विभिन्न नामाकरण गर्थे भने अहिले यिनीहरूका भनौँ न काठमाडौँदेखि लिएर विभिन्न सदरमुकाममा भएका बङ्गलाहरू र ऊहरू हेर्नुहोस्, यिनीहरूका आय स्रोत के र बाँचुन्जेल कि एउटा सचिवको जागिर खायो भने पनि चारामा जग्गा किन्न सक्ने हैसियतमा पुग्दैन भने कसैको केही स्रोत र ऊ खोजेको छ।
हजुर राजुजी। राजुजी अलिकति छोटो रूपमा आउँ है। आहा।
यी त के भने करप्सनका माहिर नायकहरू र ऊहरू हुन्।
हस्
यिनीहरूबाट चाहिँ देशले निकास पनि पाउँदैन।
हस् राजुजी,
यिनीहरूले कसैले समर्थन गरेर कोही भएर नभएर पनि देश लिएर हामी नेपाली जनताले निकास पाउने छैनन्।
हस् धन्यवाद।
यिनीहरूको लागि यिनीहरूको परिवर्तन गर्नको लागि चाहिँ अब नेपाली एकजुट हुनलाई आवश्यक छ।
हस्, धेरै धेरै धन्यवाद राजुजी, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद, नमस्कार।
यति बेला मुलुक कोरोनाको कहरको बीचमा रहिरहेको छ, हाम्रो राजनैतिक दलहरू भने आफ्नै सत्ता समीकरणमा लागिरहेका छन्। कोही पनि एक भएर यति बेला चाहिँ नेपाली जनताको आँसु पुस्नको लागि, नेपाली जनताको मन छाम्नको लागि अगाडि आइरहेको महसुस नेपाली जनताले गरिरहेका छैनन्। आज मात्रै 55 जनाको मृत्यु भइसकेको अवस्था रहेको छ। हस्पिटलहरूमा अक्सिजन पाइरहेको छैन, बेड पाइरहेको छैन, आइसियु छैन, आइसोलेसन वार्डहरू व्यवस्थित छैनन्, क्वारेन्टिनहरू हामीले चाहिँ बनाउन सकिरहेको अवस्था रहेको छैन। तर हाम्रो राजनैतिक दलहरू भने सधैँभरि सत्ताको किचलोमा, सत्ताको खिचलोमा, सत्ताको एकले अर्कालाई पछारेर, एकले अर्कालाई डोमिनेट गरेर, एकले अर्कालाई चाहिँ यो एकदमै किसिमको एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ एउटा घृणित किसिमको चाहिँ राजनीति भइरहेको हो कि नेपालमा भन्ने जस्तो त नेपाली जनताले महसुस गरिरहेको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार सर, नमस्कार।
हजुर शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म के अरे मनहरी 5 मकवानपुरबाट हो।
मकवानपुरबाट। शुभ नाम के पर्यो हजुरको?
हजुर मेरो मित्रलाल मोक्तान।
मोक्तानजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? यतातिर कङ्ग्रेस र माओवादीको निर्णय अनि उतातिर चाहिँ प्रधानमन्त्रीको रवैया।
होइन हजुर, त्यो भनेको अब के अरे एउटा अत्तालिएको अवस्थामा थियो हाम्रो प्रचण्डज्यू होइन। अब जस्तो सुकै अब म बहुमत फिर्ता लिउँ भने पनि अब म हारिहाल्ने होइन। अब के अरे बहुमत फिर्ता मानौँ न लिनको लागि एउटा उसँग केही अडा नै थिएन कि। अब त्यही भएर अहिले तिनवटा जुन जसपा होइन, जसपा अब नेपाली काङ्ग्रेस अब को मानौँ न समर्थन मिल्ला मिल्ला जस्तो भइसकेपछि चाहिँ उहाँले अब समर्थन फिर्ता लिएर अब आफ्नो पनि कुनै मन्त्रीहरू पठाउने एउटा मैले पनि निर्देशन दिन पाइन्छ भन्ने जो सोच आइसकेपछि उहाँले अब लिनुभयो होइन, बहुत के अरे आफूले दिएको समर्थन फिर्ता लिनुभयो।
माओवादी केन्द्र।
तर पनि अब मानौँ न व्यक्ति आफूले गर्न पनि नसक्ने होइन, अब आफूले गर्न पनि नसक्ने के अरे अरूले गरेको पनि देखि नसक्ने चाहिँ उहाँभित्र आफ्नो आकाङ्क्षा चाहिँ रहेछ भन्ने चाहिँ स्पष्ट हुन्छ के।
हजुर मुक्तानजी, हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँहरूको पनि टेलिफोन यति बेला लिइरहेका छौँ, यहाँहरूको विचार हामीले जान्ने प्रयास गरिरहेका छौँ। आज हामीले मूल न्युज बनाएका छौँ नेपाली कङ्ग्रेस र त्यस्तै गरेर माओवादी केन्द्रले लिएको निर्णय र त्यसमा चाहिँ तपाईँहरूको विचार जान्ने प्रयास गरिरहेका छौँ। एकातिर कोरोनाले आक्रान्त बनाइरहेको मुलुक रहेको छ र अर्कोतिर नेपालको राजनैतिक दलहरूको सत्ता स्वार्थमै केन्द्रित भइरहँदाखेरि, सत्ता लिप्सामै केन्द्रित भइरहँदाखेरि आम नेपाली जनता भने असन्तुष्ट रहिरहेका छन्। उनीहरूको वेदना, उनीहरूको चित्कार नेपालको नेतृत्वले, जसलाई हामीले चुनेर पठाएका छौँ, त्यो नेतृत्वले सुन्न नसकिरहेको भान यति बेला नेपाली जनताले गरिरहेका छन्। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार, शुभ नाम के पर्यो होला हजुरको?
नमस्कार। मेरो बसन्त थापा, काठमाडौँ।
बसन्तजी काठमाडौँबाटै।
हजुर,
यहाँको आजको विचार, आजको यस विषयमा, आजको समाचारमा तपाईँको विचार चाहिँ के छ?
यही अब काङ्ग्रेस, माओवादी र यो राजपा तिनटाको युद्ध होइन त, यो अब यही युद्धमा देखियो।
जसपा। हजुर हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ यहाँलाई, भन्नुहोस्, आफ्नो विचार राखिदिनुहोस्।
यो के अरे होइन, यसमा चाहिँ के छ भने अब यो जनताको लागि अब देखिहाल्नु 55 जना 60 जना दिनको मरिरहेछन् मान्छेहरू। ठिक छ। अब 55 जना 60 जना मान्छे दिनको मरिरहेछन्, यसमा उनीहरूको ध्यान छैन। खालि सत्तामा तँ जाने र म जाने, तँ आउने र म आउने भनेका छन्। अब जनतालाई अब राहत छैन, अब खान पाएको छैनन्, बिहान बेलुका हिँड्न पाएको छैनन्। अब डाक्टर को हो, औषधि मूल्य कहाँ ल्याउने हो, के गर्ने हो त्यो थाहा छैन, त्योबाट ध्यान छैन। तँ ढाल्ने म ढाल्ने, तँ खाने म खाने मात्रै छ। अब अनि यिनीहरू तिनवटाबाट कुनै पनि राजनीति हुँदा पनि हुँदैन र यिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो विदाय गर्नुपर्छ भन्ने मेरो चाहिँ यही हो सुझाव।
हजुर हस्, धेरै धेरै धन्यवाद, आफ्नो विचार यहाँले राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641, 44 87 641मा तपाईँले पनि टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। आजको यस विषय हामीले यहाँहरू माझ राखिरहेका छौँ र आफ्नो टेलिभिजन स्क्रिनमा पनि यहाँले चाहिँ देखिरहनु भएको छ, हामीले फ्ल्यास पनि गरिरहेका छौँ। आजको मूलभूत विषयमा केन्द्रित हो। हाम्रो अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। हेलो,
नमस्कार।
यहाँको शुभ नाम के पर्यो होला? आफ्नो टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनुहोस् न।
भोल्युम म्युट भइसक्यो। मेरो शुभ नाम चिन्तानी भट्टराई र तमाई नगरपालिका 9 नम्बर वार्ड टराबाट म बोलिरहेको छु, मोरङबाट।
हजुर चिन्काजी मोरङबाट बोल्दै हुनुहुन्छ। मोरङको चिन्काजी, मोरङको अवस्था चाहिँ के कस्तो रहेको छ?
चिन्तामणि भट्टराई।
अलिकति त्यहाँ त्यहीबाट सुरु गर्न मन लाग्यो मलाई। मोरङ पनि यति बेला हटस्पट बनिरहेको छ।
हाम्रो अवस्था भन्नुहुन्छ भने हाम्रो स्थानीय निकायको केही तल्ला वार्डहरू भारतसित प्रत्यक्ष सिमानामा जोडिएका भएकाले पनि त्यस्ता भारतीय नागरिकहरूको आगमन भएको हामीले देखेका छैनौँ। नयाँ व्यक्तिहरूको आगमन भएको छैन र तल्लो निकायबाट प्राप्त सूचना अनुसार केही सुरक्षा कडा नै गरिएको छ भन्ने सूचना आइरहेका छन्। र वर्तमान अवस्थामा हाम्रो मोरङको विराटनगर महानगरपालिकामा लकडाउनको क्षेत्र गरिएको छ र आसपासको बुढीगङ्गा गाउँपालिका, धनपाल थाल गाउँपालिकासम्म चाहिँ लकडाउनको व्यवस्था गरिएको छ। र त्यत्रो सङ्क्रमितको सङ्ख्या जुन पहिलेको हिसाबमा पहिले हटस्पटमा परेको थियो हाम्रो रतुवामाई नगरपालिका जिल्लामै सबैभन्दा बढी सङ्क्रमितहरूको उसमा परियो थियो पहिलो चरणमा भने अहिलेको चरणमा चाहिँ हाम्रो त्यस्तो भयावहको स्थितिमा छैन।
हो।
यद्यपि केही व्यक्तिहरूलाई छुटफुट रूपमा चाहिँ केही सङ्ख्यामा कोरोना पोजिटिभ व्यक्तिहरू चाहिँ भेटिएका छन्।
अब आजको विषयवस्तुमा यहाँको विचार जानिहालौँ। आज हामीले चाहिँ यहाँलाई विषयवस्तु क्लियरै छ।
अब विषयवस्तुको विषयमा चाहिँ के भने वास्तवमा आजको नेपालको राजनीतिक परिस्थितिले जुन सरकार प्रधानमन्त्रीले विशेष अधिवेशनको आयोजन गर्नुभएर नयाँ सरकारको लागि गठनको लागि बाटो प्रशस्त गरेको छु भनेर भन्नुभयो, यसबाट चाहिँ कस्तो प्रश्न हुन्छ भने नेकपा माओवादी केन्द्र जसलाई अलिकति टाउको बोझ हलौँ भएको छ, किनभने उसले सरकारलाई दिएको समर्थन आफूले लिन पनि फिर्ता लिन पनि सकिरहेको थिएन र सरकारलाई चाहिँ नलडाई हुँदैन, केपी शर्मा ओलीलाई विस्थापित नगरी हुँदैन भनेर सडकमा पनि भन्न सकिरहेको थिएन। तर जब उसले ती अब सरकारका लागि सदनमा म सदन अङ्कगणितमा जान्छु भन्ने प्रधानमन्त्रीको प्रस्तावपछि चाहिँ आफूले सरकारको समर्थन फिर्ता लियो, त्यस बारेमा एउटा उसलाई बोझ घटेको महसुस गरेको छु मैले। अनि अब नेपाली काङ्ग्रेसले गर्ने भन्दा चाहिँ के हो भने वास्तवमा प्रमुख प्रतिपक्षी दल वेटिङ प्राइम मिनिस्टर वेटिङ सरकारको उसमा नै हुन्छ।
हो, प्रतिपक्षी
यो जुन पुस 5 को असंवैधानिक कदम पछाडि ओलीजीले चाल्नुभएको असंवैधानिक कदम पछाडि जुन काङ्ग्रेसले भनिरहेको थियो अब संवैधानिक प्रक्रियाबाट जानुपर्दछ भन्ने भइरहेको थियो र माओवादीले नै जुन बिचमा खेलेको रोलको कारणले अविश्वासका प्रस्तावहरू पेश हुन सकिरहेका थिएनन्, ती कुराहरूबाट चाहिँ अब चाहिँ काङ्ग्रेसले बाटो प्रशस्त गरेको छ। उनले चाहिँ अब सरकारलाई असफल पार्ने रणनीतिमा लागेको छ। यद्यपि देशको महामारीको स्थितिमा देश एउटा कुशल राजनीति गर्ने स्थितिमा नभए तापनि देशको संवैधानिक र राजनीतिक सङ्कटका लागि उसले जुन चलन चाल्नुपर्ने हो त्यो चलन आफ्नो ठाउँबाट सही ढङ्गले चालेको छ भन्ने मैले विश्लेषण गरेको छु।
सकारात्मक छ। हजुर हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले मूलभूत विषय बनाएका थियौँ। आजको जुन समाचारको हेडलाइन्स बनेका विषय छन्, नेपाली कङ्ग्रेसले जसरी चाहिँ यो अविश्वासको प्रस्ताव अथवा भन्नुपर्दाखेरि विश्वासको मत दिन्नौ भन्ने निर्णय गरेको छ भनेदेखि यतातिर माओवादी केन्द्रले पनि निकै लामो रस्सा कसेपछि निकै लामो एउटा चाहिँ समयको ग्यापिङपछि चाहिँ आज आएर समर्थन फिर्ता लिएको अवस्था रहेको छ। यसै विषयलाई आज हामीले मूल विषय बनाएका थियौँ। यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई टेलिफोन गरिदिनु भयो, हामीलाई हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।